परमेश्वर हाम्रो जीवनमा रहनुहुन्छ भन्ने कुरा अहिलेसम्म हामीले हेऱ्यौँ। तर म एउटा अति महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई लाँदैछु अहिले। परमेश्वर हाम्रो जीवनमा कस्तो अवस्थामा रहनुहुन्छ? परमेश्वर हाम्रो जीवनमा रहनुहुन्छ, विश्वासीको जीवनमा हो, तर हामीले अपनाउनु पर्ने कुराहरू के हो? हामीले गर्नुपर्ने कुराहरू के हो? आज त्यो कुराहरू म तपाईँहरूको माझमा राख्दैछु। म यहोशूको पुस्तक 1 अध्यायको 7 देखि 9 पदसम्म म तपाईँहरूको माझमा पढ्दैछु। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिउन्। र विशेष गरेर हामी यहाँ देख्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब चाहिँ मोशाको मृत्यु पछाडि नेतृत्व सम्पूर्ण इजरायलीहरूलाई नेतृत्व गर्ने जिम्मेवारी चाहिँ यहोशूले पाएको कुराहरू हामी देख्छौँ। अनि हामी त्यहाँ देख्दछौँ कि परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, मासतिर हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले यहोशूलाई भन्नुभएको छ, जसरी म मोशासँग रहेँ म त्यसरी नै म तँसँग पनि रहनेछु भनेर परमेश्वरले भन्नुभएको छ। तर यहाँ परमेश्वरले केही कुराहरू भन्नुभएको छ, केही पोइन्टहरू परमेश्वरले भन्नुभएको छ, जुन कुराहरू चाहिँ यहोशूले गर्नु एकदमै आवश्यक थियो प्रियहरू। यदि त्यो नगरेको खण्डमा अवश्य पनि यो यहोशूको जीवनमा परमेश्वर रहनुहुने थिएन। किनभनेदेखि यो भन्दा हजुरहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, माफ गर्नुहोस्। तपाईँ हामी जब चाहिँ परमेश्वरले भन्नुभएको कुरा गर्दैनौँ नि, तब परमेश्वरको आत्माले हामीलाई त्याग्नुहुन्छ। हालेलुया। तपाईँ हामी देख्छौँ साउल राजालाई परमेश्वरले एकदमै उहाँले पहिलो राजा इजरायलीहरूको माझमा चाहिँ राज्य गर्नका निम्ति परमेश्वरले चुन्नुभएको पहिलो राजा साउल राजाको बारेमा तपाईँ हामी सबैजनालाई थाहा छ। र उसको जीवनमा परमेश्वरले कसरी त्याग्नुभयो भन्ने कुरा पनि अवश्य पनि हामी धेरैपल्ट सुनिसकेका छौँ प्रियहरू, हामीले सुनिसकेका छौँ। जब चाहिँ हामी परमेश्वरले गर भन्नुभएको कुरा हामी गर्दैनौँ नि, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई त्याग्नुहुन्छ। अनि यहाँ यहोशूलाई पनि विशेष चेतावनीको कुराहरू छ, यहाँ केही कुराहरू छ। परमेश्वरले विशेष गरेर पहिलो 7 पदलाई हेर्ने हो भने यहाँ भन्दछ कि तिमीले त्यो व्यवस्थाको वचनहरूबाट तिमी चाहिँ दाहिनेतिर देब्रेतिर तिमी नलाग्नु भनेर परमेश्वरले भन्नुहुन्छ है। जब तपाईँ हामी पनि प्रियहरू परमेश्वरको वचनदेखि हामी दायाँ बायाँ लाग्छौँ भनेदेखि हामीसँग परमेश्वर रहनुहुन्न। हामी परमेश्वरको वचन पढ्नुको साटो, प्रार्थना गर्नुको साटो हामी लुडो खेल्छौँ, सुतेर दिन काट्छौँ, कार्ड खेलेर बिताउँछौँ, विभिन्न युट्युबहरू हेरेर, फेसबुक चलाएर समय बिताउँछौँ। आज त्यसैले बुझाउँछ प्रियहरू, हामी दाहिने बायाँ लागिराखेका छौँ। मैले भन्नुको मतलब तपाईँले फेसबुक नचलाउनुहोस् भनेको होइन। अहिले तपाईँ फेसबुक मार्फत हामी परमेश्वरको वचन सुनाइराखेका छौँ, सुनिराखेका छौँ। महत्त्वपूर्ण यो हामीलाई आवश्यक कुरा हो। तैपनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज फेसबुकले चाहिँ हामीलाई चाहिँ नहेरोस्। हामीले फेसबुक हेर्नु ठिक हो, तर फेसबुकले चाहिँ हामीलाई नहेरोस्। हामीले जब फेसबुकले हामीले हेर्न थाल्छ नि, तब हामी चाहिँ एक प्रकारले फेसबुकको एडिक्ट हामी बन्न पुग्छौँ। हामी त्यस्तो प्रकारले हामी जीवन बिताइराखेका छौँ भने चाहिँ, त्यसले हामीले हेरिराखेको छ, हेर्ने कामहरू गरिराखेको छ भने चाहिँ अवश्य पनि तपाईँ हामी दाहिने बायाँ लागेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले परमेश्वरको वचन होसियारी साथ पालना गर्नुपर्छ। अनि यहाँ तलतिर परमेश्वरले पनि भन्नुहुन्छ, यहोशूलाई पनि भन्नुहुन्छ कि त्यो चाहिँ तिमीले त्यो वचनहरू चाहिँ तिमीले दिनरात ध्यान गर्नु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अर्को कुरा के भन्नुहुन्छ भने चाहिँ यो तेरो ओठबाट नहटोस् भनेर परमेश्वर भन्नुहुन्छ।
अनि जब चाहिँ त्यो वचनमा तिमी रहन्छौ, त्यो वचनमा तिमी वचन अनुसार तिमी चल्नेछौ, तब चाहिँ तिम्रो जीवनमा उन्नति आउनेछ। तिमीले सफलताहरू पाउँदै तिमी जानेछौ। तिमी जहाँ गए तापनि तब चाहिँ परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वर त हामीसँग रहन चाहनुहुन्छ, हामीसँग हुनुहुन्छ प्रिय। तर पनि आज तपाईँ हामी कस्तो प्रकारले समय बिताइराखेका छौँ, कस्तो प्रकारले हाम्रो दिनचर्याहरू बितिराखेको छ प्रियहरू। आज साँच्चै हामीले परमेश्वरको वचनलाई हामीले मनन गरिराखेका छौँ, परमेश्वरको वचनलाई पालना गरिराखेका छौँ। साँच्चै हाम्रो ओठमा परमेश्वरको वचन छ त? अनि के हामी साँच्चै नै त्यो दिनरात त्यो परमेश्वरको वचनलाई हामीले मनन गरिराखेका छौँ, हामीले ध्यान गरिराखेका छौँ? कि त ध्यान गर्नुको सट्टा त्यो वचनलाई पहिले खाएको वचन पनि भुलेर हामी दायाँ बायाँ लागेका छौँ? यो तपाईँ म आफैले आफैले क्वेसन गर्ने कुरा हो प्रियहरू। आफैले आफैले हामीले सोधौँ, आफैले आफैले विचार गरौँ, म कस्तो प्रकारले चाहिँ समय बिताइराखेको छु। जब तपाईँ हाम्रो जीवनमा यहोशूले जसरी नै यी वचनहरू हाम्रो जीवनमा हामी पालना गर्दछौँ प्रिय, अवश्य पनि तपाईँ हाम्रो साथमा सदैव परमेश्वर रहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर हाम्रो साथमा रहिरहनुहुनेछ। अनि अर्को कुरा म पुनः अगाडि फर्किन चाहन्छु र हामीले 4 अध्यायले विशेष गरी 4 पदलाई हामी विशेष हेरिराखेका थियौँ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन् भनेर हामीले अघि धेरैचोटि हामी बारम्बार पढिराखेका छौँ। र म दोस्रो वाक्यलाई म पुनः तपाईँहरूको माझमा राख्दैछु। तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्। आज यसबाट प्रियहरू हामीले बुझ्नुपर्छ। म चाहिँ के बुझ्छु भनेदेखि तपाईँको लट्ठी र लौरो मतलब चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। जब परमेश्वरको वचन हाम्रो जीवनमा छ भने, जब परमेश्वरको वचन हाम्रो जीवनमा छ भने आज परमेश्वरले अवश्य पनि त्यही वचनद्वारा हामीलाई उत्साह दिनुहुन्छ, त्यही वचनद्वारा हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँले आफ्नो वचनद्वारा नै हामीलाई उत्साह दिनुहुन्छ। तपाईँ हामीलाई चाहिँ सान्त्वना वचनद्वारा दिने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि जसरी हामीले यहोशूको पुस्तकमा हामी हेरिराखेका थियौँ, त्यहाँ भनिएको छ कि तिमीले रात दिन ध्यान गर्नु भन्नुको अर्थ किन त? परमेश्वरको वचनप्रति चाहिँ परमेश्वरले मेरो वचनप्रति चाहिँ तिमी यति लगाव तिमीमा हुनुपर्छ भनेर परमेश्वरले भन्नु खोज्नुको कारण किन त? किनभने प्रिय, यो हाम्रो निम्ति अति महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचन नभए हाम्रो जीवन छैन प्रिय। हुन सक्छ तपाईँ हामी एउटा देखावटी जीवन जिउन सक्छौँ होला, तर तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन छैन भने तपाईँ हाम्रो आत्मिक जीवन एउटा सफलताको जीवन हामी जिउन सक्दैनौँ। परमेश्वरको वचनको सम्बन्धमा म एक दुईवटा पदहरू म तपाईँहरूको माझमा राख्दैछु। भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 10 देखि 11 पदमा यसरी लेखिएको छ, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया, तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। हालेलुया। कति मजाले भनेको छ प्रिय दाजुभाइ दिदीबहिनी, हेर्नुहोस् त, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्यको हुन्छन् अरे परमेश्वरको वचन। अनि चाकाबाट टप्कने महभन्दा पनि गुलियो, महभन्दा गुलियो के हुन्छ र भनेर सेमसनले पनि भनेका थिए। यहाँ भन्दछ त्यो महभन्दा पनि गुलियो त परमेश्वरको वचन हुँदो रहेछ। आमेन। परमेश्वरको वचन हुँदो रहेछ। अनि तीबाट तपाईँको दासले चेतावनी पाउँदछ भन्छ। अझ परमेश्वरको वचनले नै तपाईँ हामीलाई चाहिँ चेतावनी परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनि अर्को कुरा हामी देख्छौँ, ती पालना गर्दाखेरि, ती वचनहरू पालना गर्दाखेरि चाहिँ हामीले चाहिँ ठुलो इनाम प्राप्त गर्न सक्छौँ भनेर परमेश्वरको वचनले भन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन तपाईँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुरा हो। आज दाउदले भन्दछन्, म तपाईँहरूको माझमा यो पनि राख्न चाहन्छु। दाउदले विशेष गरेर भजन सङ्ग्रहको पुस्तकमा दाउदले यसरी दाउदले भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 105 पदमा यसरी भन्दछ वचनको बारेमा, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। तपाईका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। दाउदले यहाँ परमेश्वरको वचनको बारेमा एकदमै महत्त्वपूर्ण कुराहरू भनेको छ। प्रियहरू, तपाईले कल्पना गर्नुहोस्, हामीले एउटा कुरा सोचौँ, तपाईँ र मेरो जीवनमा कुनै ठाउँमा हामीले यात्रा गर्नु पर्यो भने, अन्धकारमा हामीले यात्रा गर्नु पर्यो भनेदेखि तपाईसँग बत्ती छ, तपाईसँग उज्यालो छ, तपाईसँग ज्योति छ भनेदेखि तपाईँ 99% तपाईँ हिँड्दा पनि लड्ने सम्भावना कम हुन्छ। हेर्नुहोस् है, 99% तपाईँ लड्नुहुन्न, 1% त झुकिएर पनि उज्यालोमा पनि लडिन्छ होइन। तर 99% तपाईमा उज्यालो छ भने, तपाईमा टर्च अथवा कुनै पनि बत्ती छ भनेदेखि तपाईँ अन्धकारपूर्ण सबै अँध्यारोमा, अँध्यारोको माझमा पनि तपाईसँग बत्ती छ भनेदेखि तपाईँ त्यो बत्तीको सहाराले तपाईँले धेरै हेर्न सक्नुहुन्छ र तपाईँ 99% तपाईँ लड्ने सम्भावना कम हुन्छ। तर तपाईँ अन्धकारमा हुनुहुन्छ र अन्धकारमा तपाईँसँग पनि बत्ती पनि छैन, उज्यालो पनि छैन, टर्च लाइट पनि छैन, कुनै पनि कुरा छैन। तपाईँ त्यहाँबाट तपाईँले यात्रा गर्नुभयो भने, कुनै ठाउँमा तपाईँले जानको निम्ति, कुनै ठाउँमा पुग्नको निम्ति तपाईँले यात्रा गर्नुभयो भनेदेखि, यदि तपाईँ त्यहाँबाट जानुहुन्छ भनेदेखि तपाईँ 99% लड्ने सम्भावना हुन्छ। त्यसै कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई बाटो देखाउने भनेको नि परमेश्वरको वचन हो। परमेश्वरको वचन हाम्रो निम्ति बत्ती हो, हाम्रो ज्योति हो, जसले चाहिँ हामीलाई अनन्त अनन्त हाम्रो परमेश्वरका हामीले डोर्याउने कामहरू गर्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामी परमेश्वरको वचन अध्ययनमा समय बिताउँ। यो लकडाउनको समय हामी प्रार्थनामा समय बिताउँ, आराधनामा समय बिताउँ, उपवासमा समय बिताउँ। यी सबै कुराले चाहिँ हामीलाई परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउनको निम्ति चाहिँ हामीलाई सहायता गर्छ। आमेन। परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाउनको निम्ति यी कुराहरूले हामीलाई सहायता गर्छ। प्रार्थनाको विषयमा भन्दाखेरि म अलिकति जोड्न चाहे, अब म धेरै जाँदिनँ, माफ गर्नुहोस्, समय अलिक गइसकेको छ। म प्रार्थनाको बारेमा अलिकति भनेर आजको वचनलाई म यतिमा राख्नेछु। र प्रार्थनाको सम्बन्धमा हेर्ने हो भनेदेखि आज तपाईँ हाम्रो निम्ति प्रार्थना पनि अति महत्त्वपूर्ण कुरा हो। हामी एउटा आत्मिक जीवनको श्वास हो प्रार्थना भनेर हामी भन्छौँ। तपाईँ हामी आत्मिक जीवन हामी जिउनका निम्ति हामीलाई प्रार्थना चाहिन्छ। र हाम्रो जीवनमा प्रार्थना छैन भने हाम्रो आत्मिक जीवन चाहिँ जीवित रहन सक्दैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि आज प्रार्थना अति महत्त्वपूर्ण कुरा हो। र व्यक्तिगत जीवनमा होस्, मण्डलीमा किन नहोस्, परिवारमा किन नहोस्, आज प्रार्थना प्रत्येक ठाउँमा प्रत्येक व्यक्तिको जीवनमा आवश्यक कुरा हो। म केही समय अगाडि मैले एउटा युट्युब मार्फत एउटा परमेश्वरको वचन सुनिराखेको थिएँ। प्रभुको दासले एकदमै आशिषमय वचन बाँड्दै हुनुहुन्थ्यो र त्यो वचनद्वारा म एकदमै आशिषित भएँ। र आज त्यही वचनको बारेमा म अलिकति तपाईँहरूलाई पनि बाँडचुँड गर्दैछु आशिषको रूपमा। प्रार्थनाको सम्बन्धमा हामी प्रेरितको पुस्तकमा 12 अध्यायमा हेऱ्यौँ भने पत्रुसलाई जेलखानामा थुनिएको कुराहरू छ। अनि पत्रुसलाई एकदमै विश्वासीहरूले सताउन थालिएको छ। अनि हेरोद राजाले चाहिँ कतिपयलाई मारेको छ। अनि मारिसकेपछि पत्रुसलाई पनि उसलाई चाहिँ जेलमा लाउने कामहरू गरेको छ। अनि जब पत्रुस जेलखानामा परिसक्यो नि, जेलखानामा परिसकेपछि त्यहाँ यस्तो प्रार्थना भएको छ। हेर्नुहोस् है, त्यहाँ 5 पदले यसरी भन्छ, यसरी पत्रुस जेलखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग, हेर्नुहोस् है के भन्छ यहाँ, बडो जोससँग प्रार्थना गरिरहेको थियो। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब चाहिँ पत्रुस जेलखानामा पर्यो, उनीहरूको निम्ति एउटा अगुवा लिडरलाई जेलखानामा पक्रेर लगिदिँदाखेरि मण्डलीले के गरेको छ, बडो जोसका साथ परमेश्वरसँग प्रार्थना गरेको छ। सम्पूर्ण मण्डलीले प्रार्थनामा समय बिताएको छ, छुटकाराको निम्ति प्रार्थना गरेको छ। अनि जब तपाईँ हामीले देख्दछौँ पछाडि त्यसको परिणाम यति अचम्म प्रकारले परमेश्वरले दिनुभएको छ। म तपाईँलाई भन्नु खोजेको कुरा के हो भनेदेखि आज तपाईँ हाम्रो जस्तो सुकै हामी हुन सक्छ, तपाईँ हामीले लामो प्रार्थना गर्न सक्नुहुन्छ होला, कतिले छोटो प्रार्थना गर्न सक्नुहुन्छ होला, कतिपयलाई भर्खर सिक्दै हुनुहुन्छ होला।
तर पनि आज तपाईँ हाम्रो प्रार्थनाद्वारा अवश्य पनि परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ हाम्रो जीवनमा 2-4 मिनट, 5-7 मिनट, आधा घन्टा जति नै गरेको प्रार्थनाको पनि उत्तर परमेश्वरले अवश्य पनि हामीलाई दिनुहुन्छ। हेर्नुहोस् न, यहाँ यो खण्डमा हेऱ्यो भनेदेखि प्रेरितको पुस्तक 12 अध्यायमा जुन खण्ड छ, त्यो घटना छ, त्यो घटनामा हेऱ्यौँ भनेदेखि तिनीहरूको प्रार्थनाको उत्तर यति अचम्म प्रकारले दिएको छ, परमेश्वरले दिनुभएको छ, अचम्म प्रकारले तिनीहरूले पाएको छ। अनि जब तिनीहरूले प्रार्थना गरेको छ सम्पूर्ण मण्डलीले, अनि प्रार्थनाको उत्तर स्वरूप चाहिँ त्यो के भएको छ भनेदेखि पत्रुस चाहिँ दुईजना एकदमै सिपाहीहरूको माझमा सुतिराखेको अवस्थामा, पत्रुस चाहिँ सिपाहीहरूको माझमा सुतिराखेको अवस्थामा, पहरेदारले रुँगिराखेको अवस्थामा त्यहाँ चाहिँ पत्रुसको छेउमा स्वर्गदूत प्रकट हुनुभएको छ। अनि जब स्वर्गदूतले चाहिँ उसलाई छुनु भएको छ, अनि उसलाई छोएपछि चाहिँ उसको सम्पूर्ण बन्धनहरू खुलिएको छ। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने नि, आज तपाईँ हाम्रो प्रार्थनाले पनि धेरै मान्छेको बन्धनहरू फुक्लिनु छ। धेरै मान्छेको बन्धन फुकाल्नु परमेश्वरले चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज हामी निरन्तर हामी प्रार्थनामा लागि परौँ। अनि जब चाहिँ त्यो बन्धनहरू फुकिएको छ, फुकिएपछि चाहिँ पत्रुस त्यहाँबाट जेलबाट निस्किएको छ। अनि निस्किएपछि ऊ चाहिँ कहाँ गएको छ? सिधै त्यहाँ चाहिँ निस्किसकेपछि चाहिँ म अलिकति तपाईँहरूको माझमा बाइबलबाटै पढ्न चाहन्छु। म 12 पददेखि, 12 अध्यायको 12 पद। यो कुरा तिनीहरूलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढकाउँदा रोदा नभएकी नोकर्नी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोलिकन भित्र दगुरेर गई। पत्रुस ढोकामा उभिरहेका छन् भनी तिनले खबर दिए। हेर्नुहोस् है, जब पत्रुस चाहिँ जेलबाट निस्क्यो तब चाहिँ एउटा घरमा गएको छ। अनि घरमा गइसकेपछि चाहिँ उसले ढोका ढकढक्याएको छ। अनि यसबाट तल हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भनेदेखि पत्रुस ढकढक गर्नु गएको छ। अनि ढकढक सुन्ने बित्तिकै रोदा रोदा भन्ने एउटा नोकर्नी चाहिँ एउटा ढोका खोल्न आएको छ। अनि यति खुसी भयो, यति खुसी भयो, यति खुसी हुँदै गएर त्यो ढोका पनि खोल्न बिर्सिएर चाहिँ तिनीहरू दौडेर फर्केर गएको छ र भनेको पत्रुस आउनु भएको छ। अनि त्यस पछाडि तलतिर हेऱ्यो भनेदेखि हामी के पाउँछौँ भने त्यो कुरा चाहिँ उनीहरूले विश्वास गर्न सकेको छैन, पत्याउन सकेको छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्दैछु, म तपाईँहरू सबैजनालाई म यो भन्छु, जसले अहिले लाइभ मार्फत परमेश्वरको वचन सुनिराख्नु भएको छ, आज तपाईँ हाम्रो प्रार्थना छ भनेदेखि हाम्रो प्रार्थनाको उत्तर हामीले आशा नगरेको अचम्म प्रकारको उत्तर परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन त भन्नुहोस् है। अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा हाम्रो प्रार्थनाको उत्तरहरू परमेश्वरले दिनुहुन्छ। आज तपाईँ हामी एउटा प्रार्थनाको जीवन जिएको परमेश्वर चाहनुहुन्छ र प्रार्थनाको जीवन जिउने धेरै उदाहरणीय व्यक्तिहरूको बारेमा तपाईँ हामीले सुनिराखेका छौँ, कतिपय हामी हेरिराखेका छौँ, होइन? जस अन्तर्गत म एउटा व्यक्तिको बारेमा म तपाईँलाई भन्न चाहन्छु। डेभिड लिभिङस्टोनको बारेमा हजुरहरूले अवश्य पनि कतिपय सुन्नुभएको छ होला। उहाँ एकदमै धनाढ्य परिवारको व्यक्ति हुनुहुन्थ्यो, होइन? उहाँ चाहिँ एकदमै धनी परिवारको व्यक्ति हुनुहुन्थ्यो। उहाँको जन्म चाहिँ स्कटल्यान्डमा भएको थियो। अनि पछाडि चाहिँ उहाँहरू बसाइ सरेर चाहिँ स्कटल्यान्डमा बसाइ सर्नु भएको भन्ने कुराहरू चाहिँ मैले पाएको थिएँ। र उहाँ धनाढ्य व्यक्ति एक दिन चाहिँ अफ्रिका भन्ने ठाउँमा, अफ्रिका को भनौँ न महादेशमा चाहिँ जब उहाँ त्यस ठाउँमा चाहिँ हेलिकप्टर मार्फत घुम्न जानुहुन्छ अनि घुम्न जानुहुँदाखेरि त्यहाँको परिस्थिति एकदमै दुःख लाग्दो देख्नुहुन्छ। अशिक्षित समाज अनि एकदमै दुःख लाग्दो परिस्थितिहरू देख्नुहुन्छ। अनि उहाँलाई एक प्रकारले उहाँलाई एकदमै चिन्ता लाग्छ, पिर लाग्छ। उहाँले अनि यो कुरा सोच्नुहुन्छ, अवश्य पनि परमेश्वरले मलाई यसै ठाउँको मानिसहरूको निम्ति परमेश्वरले मलाई यस संसारमा ल्याउनु भएको, मलाई चुन्नु भएको हो भन्ने कुरा चाहिँ उसले महसुस गर्दछ। अनि जब उसले त्यो कुरा महसुस गर्छ अनि महसुस गरिसकेपछि उसले चाहिँ त्यही ठाउँमा गएर चाहिँ उसले के गर्छ, एउटा सानो घर बनाएर, झुपडी बनाएर ऊ त्यहाँ बसेर चाहिँ त्यो जातिहरूको निम्ति, अफ्रिकामा भएका सम्पूर्ण मानिसहरूको निम्ति चाहिँ के गर्छ, उसले प्रार्थना गर्न थाल्छ, घुँडा टेक्न थाल्छ। उसको प्रार्थना यही हुन्छ, प्रभु तपाईँले यो अफ्रिकालाई तपाईँले बचाउनुहोस्। हालेलुया। कति उत्तम प्रार्थना प्रियहरू। अनि ऊ त्यहाँ बसेर ऊ प्रार्थना गर्न थाल्यो। यता परिवारलाई चाहिँ एकदमै चिन्ता भयो, हाम्रो छोरा कहाँ गयो, कता गयो। अनि एकदमै परिवारलाई चिन्ता भइसकेपछि सबैतिर खोजिसके छोरा छैन। तर ऊ छोरा चाहिँ उता गएर अफ्रिकामा गएर प्रार्थनामा समय बिताउन थाल्यो। अनि उसको परिवारले चाहिँ उसलाई नभेटिसकेपछि उसलाई खोज्नको निम्ति मानिसहरूलाई खोज्न लगायो, जसले भेटाउँछ मेरो छोरा, हाम्रो छोरालाई जसले भेटाइदिन्छ त्यसलाई हामी पुरस्कार दिने भन्ने पुरस्कारको पनि घोषणा गरे। अनि सबै मानिसहरूले खोज्न थाले। त्यसरी एक दिन एकजना मान्छेले खोज्दै खोज्दै जाँदाखेरि त्यो डेभिड लिभिङस्टोनलाई भेट्नुहुन्छ। अनि जब उहाँले भेट्नुहुन्छ अनि त्यस बेला भेटेपछि त्यो व्यक्तिले उहाँलाई भन्नुहुन्छ कि तपाईँको परिवारले तपाईँलाई खोजिराखेका छन्, जाउँ, तपाईँको परिवार एकदमै चिन्तामा हुनुहुन्छ, एकदमै तपाईँको परिवारले तपाईँलाई यति खोजिराखेको छ, एकदमै चिन्तित हुनुहुन्छ तपाईँको परिवार। तर डेभिड लिभिङस्टोनले भन्नुहुन्छ, मलाई एक हप्ताको निम्ति समय दिनुहोस्। अनि ऊ एक हप्तासम्म बसेर त्यही प्रार्थना गर्छ, प्रभु तपाईँले अफ्रिकालाई बचाउनुहोस्। एक हप्ताको समय बित्छ अनि फेरि अर्को मान्छे आउँछ र भन्छ, एक हप्ता समय बित्यो, अब जाउँ। अनि फेरि त्यसले पनि उत्तर दिन्छ, मलाई अब एक हप्ताको समय दिनुहोस्। उसको प्रार्थना त्यही हुन्छ, प्रभु तपाईँले यो अफ्रिकालाई तपाईँले बचाउनुहोस्। त्यसरी धेरै दिनहरू बित्छन् प्रियहरू, धेरै समयहरू बित्छन्, दिनहरू बितेर जान्छन्, समयहरू बितेर जान्छन्। एकदमै ऊ एकहोरो भएर परमेश्वरमा उसले समय बिताउँछ। परमेश्वरसँग त्यो अफ्रिकाको निम्ति विशेष उसले प्रार्थना गर्दछ। अनि त्यो जाउँ भन्ने मानिस चाहिँ फर्केर गएर उसको बुवा आमालाई भन्दछ, तपाईँको छोरा मैले भेटाएँ। अनि किन ल्याउनु भएन? बुवा आमाले प्रश्न गर्नुभयो। अनि प्रश्न गर्नुहुँदाखेरि तपाईँको छोरा तपाईँको छोरा होइन रहेछ, तर अफ्रिकाको निम्ति प्रार्थना गरिदिने एउटा प्रार्थनाको महान योद्धा हुनुहुँदो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उसको जीवन एकदमै अचम्म प्रकारको थियो। ऊ अफ्रिकाको निम्ति यति घुँडा टेक्ने व्यक्ति थियो र उसको मृत्यु पनि एकदम अचम्म प्रकारले भएको थियो। मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, युट्युब मैले हेरेको थिएँ। त्यहाँ उहाँ चाहिँ घुँडा टेकेकै अवस्थामा, घुँडा टेकिराखेकै अवस्थामा आफ्नो प्राण त्याग्नु भएको थियो। अनि जब उहाँको मृत्युपछि पनि यति अचम्म भएको छ, यति इन्ट्रेस्टिङ भएको छ, उसको डेभिड लिभिङस्टोनको लास चाहिँ इङ्ल्यान्डमा ल्याइएको छ, तर उसको मुटु चाहिँ अफ्रिकामा नै गाड्ने कामहरू गरिएको थियो भनेर हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यसै कारणले मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भनेदेखि आज ऊ चाहिँ एकदमै महान प्रार्थनाको योद्धा थियो, परमेश्वरमा घुँडा टेकेको थियो, जसको कारण अहिले कति महान कामहरू भइराखेको छ प्रिय त्यस ठाउँमा परमेश्वरको। लिभिङस्टोनको मृत्यु पछाडि धेरै समय पछाडि त्यहाँ रेनार्ड बङ्के भन्ने तपाईँले धेरैले सुन्नु भएको छ। त्यो प्रचारक त्यस ठाउँमा जानुभयो, मिलियन मानिसहरूले विश्वास गरे, 70 मिलियन मानिसहरूले विश्वास गरे, प्रभुमा आयो भनेर हामी युट्युबमा हेर्ने गर्छौँ, देख्ने गर्छौँ। कति अचम्म प्रकारले त्यहाँ मानिसहरू प्रभुमा आए। अनि उसले मानिसहरूले सोद्धाखेरि, उहाँले यस्तो जवाब दिनुहुन्छ अरे, तपाईँले गर्दाखेरि, तपाईँले यत्रो प्रचार, तपाईँले प्रचार गर्नुभयो र यत्रो मानिसहरू प्रभुमा आए, कति अचम्म भयो, तपाईँ के भन्नुहुन्छ? उहाँको उत्तर रेनार्ड बङ्केले यसरी उत्तर दिनुहुन्छ अरे, आजभन्दा धेरै समय अगाडि एकजना प्रभुको दास जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन घुँडा टेकेर बिताउनु भएको थियो यो ठाउँको निम्ति, जसको कारणले गर्दाखेरि अहिले म कटनी गरिराखेको छु। हालेलुया।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ हामी निरन्तर हामी प्रार्थनामा रहौँ, परमेश्वरको वचनमा लागि परौँ। जसरी यहोशूलाई परमेश्वरले भन्नुभयो व्यवस्था पालनको कुराहरू, परमेश्वरको वचन हामी पनि पालना गरौँ, तब चाहिँ हाम्रो जीवनमा परमेश्वर रहनुहुन्छ। परमेश्वरलाई आदर गरौँ, परमेश्वरको भयमा जीवन जिउँ। परमेश्वरको वचनले भन्दछ, भजन सङ्ग्रहको पुस्तक 34 अध्यायमा हामी पाउँदछौँ, परमेश्वरले भन्नुहुन्छ उहाँको भय मान्नेहरूको वरिपरि परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लगाउँछन्। हालेलुया। तपाईँ हाम्रो रक्षक हुनुहुन्छ, परमेश्वरले नै हामीले सुरक्षा गर्नुहुन्छ। प्रियहरू, समाजले हामीले जस्तो सुकै दृष्टिले हेरोस्, संसारले हामीले जस्तो सुकै दृष्टिकोणले हामीलाई हाम्रो मूल्याङ्कन गरोस्, हाम्रो तिरस्कार जेसुकै गरोस् प्रिय, हामी त्योतर्फ हामी ध्यान दिनु हुँदैन। हामीले परमेश्वरमा हामीले भरोसा राख्नुपर्छ। परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ र परमेश्वर हामीसँग हुनुहुन्छ। नोआको जीवनमा हेर्नुहोस्, नोआलाई कति मानिसहरूले नराम्रो भने, पागल बन्यो होला कतिपयले त्यो जहाज बनाउँदाखेरि होइन, तर उसले त्यो संसारमा संसारको कुरा, संसारबाट आएको त्यो कुराहरूलाई चाहिँ उसले वास्ता गरेन प्रियहरू, बेवास्ता गर्यो। तर उसले परमेश्वरमा दृढ भरोसा र विश्वास गर्यो। त्यो संसारबाट आएको कुराले परमेश्वर र नोआको बीचको सम्बन्धलाई कहिले पनि खलाल पुर्याउन सकेन प्रियहरू। सम्बन्धमा आँच आउन नोआले दिनु भएन। त्यसै कारणले परिणाम स्वरूप हामी देख्छौँ नोआ र उसको परिवार त्यत्रो जल प्रलयबाट पनि परमेश्वरले बचाउनु भयो। हालेलुया। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र म आजको वचनमा हजुरहरूलाई जे जति मैले जुन तपाईँहरूको माझमा पस्किएँ, मलाई विश्वास छ केही मात्रामा अवश्य पनि आशिषको महसुस गर्नुभएको छ र म हृदयदेखि धन्यवाद दिन चाहन्छु जे जति लाइफमा जोडिनु भयो र परमेश्वरले तपाईँहरूको प्रत्येकको जीवनमा, परिवारमा परमेश्वरले आशिष दिउन्, सुरक्षा अनि सुस्वास्थ्य दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ प्लिज तपाईँले आँखा बन्द गर्नुहोस्। हामी सबैजना हामी प्रार्थनामा हामी सहभागी हुनेछौँ र यो वचनको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र साँच्चै नै उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराहरू हामी वचन सुनेका छौँ। मलाई विश्वास छ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ निडर भएर तपाईँ नडराइकन परमेश्वरको महिमाको निम्ति तपाईँ जीवन जिउनका निम्ति तयारी हुँदै हुनुभएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति महान परमेश्वर हुनुहुन्छ, जसले हामीले रचना गर्नुभयो, जसले हामीले संसारमा ल्याउनु भयो, जसले हामीले संसारको माझबाट लाखौँ अर्बौँ मान्छेहरूको माझबाट प्रभु तपाईँ परमेश्वरले हामीले तपाईँको महिमाको निम्ति हामीले चुन्नुभयो, तपाईँको रगतले हामीले किन्नुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरेर प्रभु अहिलेको समयमा हामी जे जति प्रभु हामी तपाईँको वचन सुनेका छौँ, हामी बोलेका छौँ, तपाईँ पवित्र आत्माले तपाईँ हामीलाई सहायता दिनुभएको छ। हामी सबै कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी प्रार्थना गर्छौँ प्रभु, आजको वचन अनुसार हामी प्रत्येकले हामीले जीवन जिउन सकौँ र तपाईँ परमेश्वरको महिमाको निम्ति ओ प्रभु तपाईँको इच्छा अनुसारको जीवन जिएर तपाईँलाई महिमा दिन सकौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता दिनुहोस्। अनि परमेश्वर बुबा, म यस घडीमा प्रार्थना गर्दछु अनि साँच्चै नै प्रभु अहिले जे जति हाम्रो सम्पूर्ण मण्डली परिवार जे जस्तो अवस्थामा छन् प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ। प्रभुजी प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनुहोस्। ओ प्रभु रोगी बिमारीहरू छन् भने ओ प्रभु प्रत्येकको जीवनमा तपाईँ पवित्र आत्माको आगो तपाईँले खन्याउनुहोस्। ओ प्रभु तपाईँको चङ्गाईको बाहुले आफ्नो छोराछोरीमाथि तपाईँले राखिदिनुहोस्। ओ प्रभु तपाईँले भन्नुभयो म निको पार्ने परम प्रभु, प्रभु यीशु ख्रीष्टको नाउँमा ओ प्रभु म चङ्गाईको घोषणा गर्दछु। तपाईँले छुनुहोस् प्रभु। साँच्चै नै प्रभु कोही तनावमा हुनुहुन्छ भनेदेखि, कोही साँच्चै नै प्रभु विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ भनेदेखि प्रभु ती सबै कुराको समस्याको समाधान तपाईँ परमेश्वर हुनुहुन्छ। ओ प्रभु तपाईँ परमेश्वरले स्वतन्त्र गराउनुहोस्, तपाईँले छुटकारा गराउनुहोस्। पिता म प्रार्थना गर्दछु। धन्यवाद परमप्रभु परमेश्वर, विगत दिनहरूमा जसरी तपाईँ परमेश्वरले हामीले सुरक्षामा राख्नु भएको छ प्रभु, त्यसरी नै हामीलाई तपाईँको सुरक्षामा राख्नुहोस्। हाम्रो मण्डली परिवार जहाँ जहाँ हुनुहुन्छ प्रभु, आज जुन घर घरमा सङ्गतिहरू भइराखेको छ, प्रत्येक परिवारमा तपाईँको आशिष।
बर्षाउनुहोस्, तपाईँको सुरक्षा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले आत्मिक रूपमा, आर्थिक रूपमा, हर कुराहरूमा तपाईँ परमेश्वरले वृद्धि दिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद परमप्रभु, सबै महिमा तपाईँ परमेश्वरलाई होस्। प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनु भएको होस्। यात्रामा उनीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो प्रभु, आज घरबाट बाहिर विभिन्न कारणले निस्किनुहुने तपाईँको छोराछोरीहरूको साथमा हो प्रभु तपाईँ परमेश्वर रहनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, सबै आदर भक्ति महिमा तपाईँ परमेश्वरलाई होस्। सबै बिन्ती प्रार्थना माग्छु येशू प्रभुको नाउँमा, आमेन।